दर्शक महानुभाव नमस्कार। यति बेला म दमकको एड्भान्स अस्पतालमा छु। दमकको एड्भान्स अस्पतालमा हालसालै न्यूरो सर्जरी सेवा समेत सुचारू भइसकेको छ। केही दिन अगाडि मात्रै यहाँ एकजना पेसेन्टको फर्स्ट दमकमा पहिलो पटक अपरेसन गरिएको छ, सर्जरी गरिएको छ। र यसको बारेमा दमकमा एड्भान्स अस्पतालले पहिलोपटक न्यूरो सर्जरी ल्याउँदै गर्दाखेरि यहाँ बिरामीले फर्स्ट टाइम यहाँनिर अपरेसन गर्दै गर्दाखेरि, सर्जरी गर्दै गर्दाखेरि के कस्तो उहाँहरूले सेवा पाउनु भएको छ, दमकमा साँच्चै नै न्युरो सर्जरी आए पश्चात यसले दमकसहित दमक आसपासका बासिन्दाहरूलाई कतिको सहज पुर्याएको छ भन्ने विषयमा हामी यहाँलाई कुराकानी गर्नेछौँ, देखाउनेछौँ। जो बिरामी हुनुहुन्छ उहाँको विषयमा पनि हामी जानकारी लिनेछौँ। कस्तो बिरामी हुनुहुन्थ्यो, के भएर उहाँले सर्जरी गर्नुपर्ने अवस्था आएको, यस विषयमा पनि म जानकारी गराउनेछु यहाँलाई। डाक्टर साहब नमस्कार।
नमस्कार।
यो खास उहाँको सर्जरी गरिएको छ केही दिन अगाडि होइन, के भएर सर्जरी गर्नुपर्ने भएको हो, के भयो, के को कारणले सर्जरी गरिएको?
उहाँको टाउकोमा चोट थियो।
हजुर।
चोटले गर्दाखेरि सानो सानो दिमाग अलिकति हाम्रो सेरेबेलम भन्छ, त्यहाँ चाहिँ खुन जमेको थियो। त्यसले चाहिँ सेरेबेलम काम चाहिँ हिँड्नलाई ब्यालेन्स मिलाउने, आफ्नो ब्यालेन्स भएपछि मान्छे हुत्तिँदैन होइन, तर त्यसमै उहाँको चोट लागेको हुनाले त्यो समस्या एउटा थियो भने अर्को चाहिँ हड्डी, लेफ्ट साइडको हड्डी चाहिँ भित्र धसिएको थियो। भित्र धसिँदाखेरि त्यसले रगतको खुनको नसाहरू अनि यता नसाहरू थिच्ने त्योहरू समस्याहरू थियो। त्यसले गर्दा प्रेसरहरू अलिकति हाई देखिने, अनि त्यसपछि ब्यालेन्समा अप्ठ्यारो हुने, अनि अलिकति टाउको बेस गरी दुखिरहने त्यो समस्या थियो भने पहिला हामीले खुन सुकायौँ, सानो दिमागको खुन सुकायौँ, त्यसले चाहिँ बिस्तारै आराम हुँदै गएपछि जब खुन सुक्यो अनि माथि धसिएको हड्डीलाई हामीले उठाएर।
आज कति दिन भयो उहाँको?
आज छैटौँ दिन हो अपरेसनको।
आज छैटौँ दिनसम्ममा अपरेसन सकेको चाहिँ छैटौँ दिन?
छैटौँ दिन हो। आज उहाँलाई डिस्चार्ज पनि गर्दैछौँ। अब उहाँले 2-3 दिनमा टाँका काटेर उतै घरमै ड्रेसिङ गरेर टाँका काटेर घर जाँदै हुनुहुन्छ आज।
जस्तै यो अब उहाँको जुन टाउको हड्डी दबिएको समस्या थियो नि, यो हड्डी के भएर के दबिएको, कस्तो
चोटले, टाउको चोटले हड्डी फुटेर भित्र धसिएको थियो।
त्यो समस्या पनि टोटल्ली यहाँहरूले रिकभर गर्नुभएको छ?
हजुर, त्यो हड्डीलाई अपरेसन गरेर नि त्यही उठाइदिएको हो।
यो हड्डी दबिएको मात्रै समस्या थियो या अरू पनि केही थियो टाउको सम्बन्धी?
त्यही खुन जमेको थियो, टाउकोभित्र अलिकति खुनहरू जमेको थियो। स्पेसली सबभन्दा बढी त सानो दिमागमा, हाम्रो सेरेब्रम भने ठुलो दिमाग हो, सेरेबेलम सानो दिमाग हो। सेरेब्रममा चोट लाग्यो भने चाहिँ प्यारालाइसिसै हुन्छ, अनि त्यसले अलिकति मेमोरी, सम्झना शक्ति यिनीहरू पनि असर गर्छ, बोल्ने क्षमता लेफ्ट साइड भने बोल्ने क्षमता असर गर्छ भने सानो दिमागले चाहिँ हामीलाई आफूले भनेको ठाउँ पक्ड्ने, हिँड्दाखेरि भनेको ठाउँमा टेक्ने, जसलाई ब्यालेन्स भनिन्छ नि, ब्यालेन्स, अनि एउटा मसल टोन, शरीरको एउटा टोन मिलाइरहने काम गर्छ सानो दिमाग सेरेबेलमले। त्यसको चाहिँ उहाँको असर थियो, उहाँलाई हुत्याइरहेको थियो, टाउको दुखाइरहेको थियो, अनि हिँड्दा पनि कसैले ढकेलेको हो कि भन्ने थियो। त्यो सबै चाहिँ अहिले बिस्तारै त्यो
यहाँले अब यो फर्स्ट सर्जरी तपाईँको दमकमा है, कस्तो महसुस गर्नुभयो यहाँले यो फर्स्ट सर्जरी गर्दै गर्दाखेरि? यहाँ चाहिँ अब यहाँ योभन्दा अगाडि पनि यहाँले थुप्रै गर्नुभयो होला पक्कै पनि, यद्यपि दमकमा पहिलोपटक यसरी गर्दै गर्दाखेरि कस्तो अनुभव प्राप्त गर्नुभएको छ यहाँले?
होइन, यहाँ पहिलोचोटि भए पनि यो हस्पिटल एउटा त पुरानै थियो, बिचमा अलिकति व्यवस्थापनमा त परिवर्तन भएको रहेछ। अर्को जुन बिर्ता सिटीबाट व्यवस्थापन हेर्नुभयो, उहाँहरू त्यहाँबाट सपोर्ट गर्ने टिमहरू म्याच्योर्डै हुनुहुन्थ्यो, उता अफिस गरिरहेको टिम हुनुहुन्थ्यो, अनि उहाँहरूले नै यहाँ सपोर्ट अरू लजिस्टिक सपोर्ट सामानहरू सबै उताबाट व्यवस्था भएर यहाँ अलि स्थापित भइसकेको छ। त्यो हिसाबले चाहिँ उहाँहरूको यहीँ अस्पतालको अनुभव पनि बिर्ता सिटीको अनुभव लिएरै आउनुभएको थियो। म पनि आफ्नो अनुभव लिएर आउँदाखेरि खासै त्यति गाह्रो भएन, तर पहिलो अपरेसनभन्दा एक किसिमको होइन, तपाईँलाई पनि कस्तो लागेको थियो होला पहिलोचोटि अपरेसन हुँदैछ भनेर होइन?
यहाँ अपरेसन गर्दा त अब केही थाहा पाइन्न, बाहिर अपरेसन भइसकेपछि अनि महसुस आयो दुखाइहरू।
ल
के भएको थियो यहाँलाई? फर्स्ट चाहिँ कस्तो के भएर बिरामी भएर कसरी थाहा पाएर चाहिँ यहाँ आउनुभयो यहाँनिर?
यहाँ अब थाहा त हाम्रो एउटा भतिजो थियो, भतिजोको द्वारा थाहा पाएर आइयो।
अनि यहाँ आइसके पश्चात यहाँ हस्पिटल आउँदै गर्दाखेरि तपाईँलाई कस्तो थियो अवस्था, कस्तो थियो तपाईँको?
केही थिएन, ठिकै थियो, त्यही टाउको दुखिराख्ने त्यति हो।
त्यति मात्रै?
आउँदाखेरि दुईचोटि भमिट गरियो।
यहाँ आइसकेपछि मात्र थाहा पाउनुभयो टाउको हड्डीभित्र दबिएको छ भनेर?
यहाँ चेकचाक गर्दाखेरि मात्रै थाहा पाइयो।
पहिला यिनै समस्याको लागि, यो न्युरो सम्बन्धी टाउको सम्बन्धी समस्याको लागि उपचार गर्न भनेर विराटनगर, बिर्तामोड आउनुपर्ने हुन्थ्यो। अहिले चाहिँ यहाँनिर हुँदाखेरि कस्तो महसुस भयो?
यहाँ अब महसुस भएन, आफ्नै घर जस्तै भयो। अरू टाढा जानु पर्थ्यो, अब अपरेसन गर्दा मलाई केही ऊ भएन, झन् राम्रो छ। अपरेसन भइसक्यो, दिनदिनै सुधार आइरहेको छ मलाई।
यहाँले लगभग 6 दिनसम्म बस्दै गर्दाखेरि यहाँको डाक्टरबाट, नर्सहरूबाट, सेवाकर्मी जो हुनुहुन्छ उहाँहरूबाट कस्तो व्यवहार पाउनुभयो, कस्तो सुविधा पाउनुभयो?
धेरै राम्रो छ, धेरै धेरै राम्रो छ। स्टाफबाट, नर्स स्टाफबाट धेरै
यहाँले निकै राहत महसुस गर्नुभएको छ।
लापरवाही छैन एकदम।
स्वास्थ्यमा कस्तो महसुस गरिरहनु भएको छ अहिले तत्काल?
स्वास्थ्यमा त राम्रो छु म, स्वास्थ्यको लागि धेरै राम्रो छु।
जुन यो धङधङ्गी लाग्ने ओर्ने, धकेले जस्तो हुने त्यो सबै अहिले समस्या निको भयो।
त्यो छैन।
अनि कतिको दुखाइ कतिको छ अहिले?
अब दुखाइ छैन, अहिले दुखाइ छैन।
लगभग अब स्वस्थ भयो जस्तो महसुस भएको छ।
हिजोसम्म अलिअलि दुखाइ त, आजदेखि त दुखाइ नै छैन।
डाक्टर साहब, अब जस्तै उहाँको जुन यो सर्जरी गरिएको छ नि, यो सर्जरी गरिसके पश्चात भोलिको दिनमा फेरि पनि यसले कुनै समस्या निम्त्याउन सक्छ या के हुन्छ यसको?
हजुर, टाउको चोटमा उहाँलाई त्यही पनि मैले भनेको छु कि एउटा उमेर अनुसार पनि चोटले पनि प्रेसरहरू चेक गर्दै जानुपर्ने हुन्छ एउटा। अर्को चाहिँ अब त यति दिन कटिसक्दा अब फेरि खुन बग्ने भन्ने सम्भावना त रहँदैन, तर पनि पुरानो खुन पुरानो स्कारले एकदमै रेयरली कहिले कहिले मिर्गी जस्तो हान्छ कि भन्ने कुराहरू पनि हुन सक्छन्। कहिले कहिले बेहोस हुनुभयो अनि त्यस्तो के समस्या भने आउनुपर्छ अनि हामी फलोअप पनि भनेको हुन्छौँ।
भन्नुको मतलब जस्तै
त्योभन्दा अरू त समस्या हुँदैन। त्यति ठुलो चोट थिएन उहाँको, अलिकति समस्या त्यो सानो दिमागको चोटले गर्दा अलिकति ब्यालेन्सको समस्या थियो, त्यो रिकभर भइहाल्यो। अब एकदमै रेयरली भन्नु भने मिर्गी हुन्छ कि भन्ने एउटा हामी सचेत हुनुपर्ने हो।
अहिले तपाईँहरूले पहिलोपटक दमकमै यो न्युरो सम्बन्धी उपचारको सेवा पाउनु भएको छ होइन?
हजुर।
पहिला यही उपचारका लागि विराटनगरदेखि धरानसम्म, बिर्तामोडसम्म धाउनु पर्थ्यो, दमकमै अहिले उपचार पाउनु भएको छ, कस्तो लागिरहेछ यहाँलाई?
पाउनु राम्रै लागेको छ। अनि डाक्टर छ, अनि त्यही भतिजालाई भन्नुभयो त्यहाँ जानु सुविस्ता छ भनेर, अनि त्यही लागि हामीले यहाँ आएँ, राम्रै लाग्यो, सबै राम्रै छ।
त्यस्तो कुनै कमजोरी अथवा डर अब ला यस्तो चाहिँ हुन्छ कि भन्ने खालको?
अहँ छैन, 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 केही पनि छैन, अहँ छैन, घर जस्तै लाग्यो, राम्रै लाग्यो, स्टाफ पनि राम्रै लाग्यो।
लगभग उहाँको अवस्था अहिले टोटल्ली पहिला बिरामी हुनुभन्दा अगाडि, यो समस्या देखिनुभन्दा अगाडि जस्तो स्वस्थ हुनुहुन्थ्यो त्यस्तै नै हुनुहुन्छ अब।
अहिले त अब यस्तै हुनुहुन्छ। अझै एक महिना डेढ महिना जति यो हड्डीहरू जम्न, फुटेको हड्डीहरू जम्नलाई, अनि खुन त सुकेको छ तर कम्प्लिट सुकेर पहिला जस्तै काम गर्नलाई चाहिँ एक डेढ महिना अझै लाग्छ। त्यही भएर उहाँलाई हामीले अझै 3 हप्तादेखि 1 महिना आराम गर्नु भनेर सल्लाह दिएको हुन्छ।